विज्ञहरू यहाँ आएको छ अरे हाम्रो धरानमा। ए पाल्पाबाट आएको मान्छेहरूलाई भेट्न जाँदैछु म गाइज। अगाडि यहाँ चाहिँ ड्रागन फ्रुट कौशी खेती अथवा छत खेती भनौँ मा उहाँहरू हुनुहुन्छ। कौशी खेती। ए छेउमा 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 रिक्स छ।
New road line, ward number 18।
नाम यो घर बेटीको नाम हजुरहरूको
वीरमणि राई।
वीरमणि राईको घरमा।
के अरे हजुरको नाम?
यो हजुरले गर्नुभएको सबै।
डल्लो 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 खैरो खैरो खैरो
यहाँ चाहिँ कहाँबाट आउनु भयो अरे तपाईँ?
पाल्पादेखि।
हजुरको के नाम?
लोकेन्द्र जीसी।
लोकेन्द्र। तपाईँहरू कृषक, कर्मचारी, जनप्रतिनिधि के हो?
ए, हामी समाजसेवी टोलवासी,
जनप्रतिनिधि पनि हुनुहुन्छ है, जनप्रतिनिधि यहाँ हुनुहुन्छ।
ए
अनि उहाँहरू अब
हामी टोलवासी समाजसेवी
समाजसेवी।
समाजसेवी।
उहाँ चाहिँ जनप्रतिनिधि, तपाईँ चाहिँ के पर्नु?
हो सर।
यता आउनु त सर।
हजुर।
हाम्रो पनि
बाबु कुन टोल पऱ्यो यो?
यो न्यु रोड लाइन भन्छ। हजुर, हजुरको शुभ नाम?
हजुर, मेरो हरिबहादुर थापा छेत्री,
हजुर,
मेरो घर तानसेन नगरपालिका वडा नम्बर 4 पर्छ।
हो त्यतिकै भयो। हजुर
र हामी आज यो कौशी खेतीको अध्ययनको सिलसिलामा पोखरामा पनि हामीले एउटा अवलोकन गऱ्यौँ।
हजुर।
त्यसको साथै साथै हामी यहाँ पनि यो कौशी खेतीको अध्ययन अवलोकन हामी आज 14 गतेबाट आजसम्म भ्रमणमा चाहिँ छौँ, 17 गतेसम्म।
आज कति दिन भयो हजुरहरू टुरमा निक्लिनु भएको?
भोलि हामी पाल्पा पुग्ने चाहिँ हाम्रो कार्यक्रम छ।
कार्यक्रम छ। हजुर, तपाईँ के जनप्रतिनिधि भनेको तपाईँको पोस्ट भन्नु मिल्छ?
हजुर, म तानसेन नगरपालिका वडा नम्बर 4 को वडा सदस्य हो र हाम्रो टोलमा वडामा रहेका 12वटा टोल विकासका हाम्रा दिदीबहिनीहरू दाजुभाइहरूलाई कौशी खेती सम्बन्धी अध्ययन अवलोकन गराएर हाम्रो 4 नम्बर वडामा पनि यसलाई चाहिँ कार्यान्वयन गर्ने पक्षमा हामी यहाँ अध्ययनको भ्रमण र केही ज्ञान सिक्ने उद्देश्यका साथ यहाँ अवलोकन गर्ने सुअवसर प्राप्त भयो।
वडा सदस्य। Thank you sir.
त्यसको लागि अवसर दिनुभएको धन्यवाद छ।
आमा आमा आमा
हजुर, म त केही होइन बाबु, 4 नम्बर वडाकै हौँ।
तपाईँ चाहिँ ए
हजुर, हामी उहाँको लागि सहयोग।
उहाँसँग।
हजुर नमस्कार। चाहिँ हामी टोल विकास संस्थाको चाहिँ म अध्यक्ष।
हजुर, तपाईँको
हामी खास गरेर चाहिँ मेरो नाम चाहिँ भुनु कुमारी थापा हो, बराल मगर।
हजुर
र हामी चाहिँ यहाँ पाल्पाबाट आएको र विशेष गरेर
हजुर। अहिले धरानमा तपाईँहरू यो कौशी खेती अध्ययन गरिराख्नु भएको छ।
हजुर हामी चाहिँ पोखरामा पनि कौशी खेती हेरेर आएको र यहाँ धरानमा पनि हामीले विशेष गरेर चाहिँ हाम्रै कौशी खेतीको लागि भनेर हेर्न भनेर आएको।
हजुर, अनि तपाईँहरूको विचारमा के उ रहेछ त, बन्ने रहेछ त कौशी खेतीबाट केही गुजाराहरू चल्ला?
र कौशी खेतीबाट गुजारा भन्दा पनि विशेष गरेर चाहिँ घरायसी चाहिँ आफ्नो चाहिँ आम घरायसी चाहिँ यो प्रयोगको लागि हो। र घरायसीमा घरमा पनि त आफूले चाहिँ किनेर खानु पर्थ्यो नि त, तरकारी फलफुलहरू किनेर खानु पर्थ्यो।
हजुर
त्यो किनेर खानुको साटो घरमै भयो र अर्ग्यानिक रूपमा चाहिँ भयो भने चाहिँ हामीलाई राम्रो हुने भयो र बढी भएको त हामीले बेच्न पनि सकिन्छ।
हजुर
अब यसबाट चाहिँ गुजारा चलाउन हो भने त अलिक सकिँदैन होला सायद होइन, अलिअलि चाहिँ त्यो खर्चको लागि चाहिँ हुन्छ होला।
हजुर हजुर, कर्मचारी जनप्रतिनिधि के पो हुनुहुन्छ?
म जनप्रतिनिधि पनि होइन, कर्मचारी पनि होइन, म चाहिँ एउटा चाहिँ उसको यो टोल विकास संस्थाको अध्यक्ष हो।
ए तपाईँहरूको टोल विकास संस्थाको आज भ्रमणमा निक्लिनु भएको मान्छे कति हुनुहुन्छ?
हामी चाहिँ 42जना हो।
42जना हुनुहुन्छ।
हाम्रो चाहिँ अरू गुरुजीहरू पनि हुनुहुन्छ, उहाँहरूसँगै चलेर 42जना हामी चाहिँ।
हस् ल, धन्यवाद। हाम्रो धरानमा आइपुग्नुभयो तपाईँहरू। यो पाल्पाको तानसेनबाट उहाँहरू आउनु भएको छ, कौशी खेती अध्ययन गरिराख्नु भएको छ।
ल है नानी, राम्रो गरेर।
हाम्रो यहाँ दिदी हुनुहुन्छ, उहाँकै कौशीको
कौशी खेतीको, मेरो कौशी खेतीको प्रचार प्रचार हुँदैछ है यहाँ।
अध्ययन गरिराख्नु भएको छ। माथितिरसम्म पनि छततिर पनि छ, तर के अरे यहाँ चाहिँ मुख्य यहाँ ड्रागन फ्रुट, अरू अरू कागती, अम्बा, खोर्सानीहरू, सागसब्जी।
खोर्सानीहरू सबै, लसुनहरू पनि छ, टमाटर सबै छ। हजुर, शिव कुमारी राई लेखेको छ।
यो बिरुवाको नाम चाहिँ के अरे?
हजुर, ए धुरेन, म बुर्नाइबाट ल्याएको मैले।
यो बिरुवाको नाम
फल्छ।
यो क्यान्सरवालालाई भन्दै मान्छेले खाँदै गरेको यही होइन?
यो नि उहाँ थुप्रो फल नि होइन नानी मेरो है, बाहिर बाटोमा।
त्यहाँ हजुर हजुर।
यो
फलेको छ। अर्को बोट मऱ्यो, एउटा बोट
यसको बिरुवै महँगो छ। यसको बिरुवा चाहिँ 1200 1200
एउटा त मैले दिइहालेँ सम्झनाको लागि यहाँ लग्यो।
दिनु न त एउटा हामीलाई।
1200।
ए।
यहाँले लिनुभएको छ कि?
ए कौशी खेती अध्ययनमा यो चाहिँ छत हो पूर्ण रूपमा। तपाईँ लसुनदेखि लिएर सबै देख्नुहुन्छ यहाँ। सबै कौशी खेतीबाट कसरी चाहिँ घरमा तरकारीहरू बनाउने भन्ने अध्ययनमा आउनु भएको छ। सम्पूर्ण महानुभावहरू तपाईँहरू अहिले देखिरहनु भएको छ। अनि आज बसाइ चाहिँ कहाँ भयो त तपाईँहरूको?
आज हाम्रो पाल्पा नै हुन्छ।
होइन, आज रातिको बसाइ इटरीबाट अहिले आइपुग्नु भयो धरानमा।
हामी इटरी बसियो। हामी पाल्पादेखि सुरु सम्पर्कमा हाम्रो त्यहाँ एकजना यहीँको
यहाँ कसले सम्पर्कमा ल्यायो?
यो उसले हो क्या के अरे हाम्रो योद्धा विराटनगरबाट योद्धा
नगरपालिका
हुन्छ।
राई, उहाँले उहाँ अघि जुन आउनु थियो नि उहाँको नम्बर दिनुभयो, त्यसपछि गएर त्यसपछि हामी यहाँ आएको।
ए हजुर। ए यो तराईको कारणले यो अनुगमनमा आइपुग्नु भयो।
हजुर हजुर हजुर। यो नेपाल घरेलु तथा साना उद्योग महासङ्घका अध्यक्ष हुनुहुन्छ उहाँ सुनसरीको, उहाँले चाहिँ खास पठाउनु भयो।
होइन, हामीले चाहिँ कि यहाँको चाहिँ
ए इटरी।
उहाँले योद्धा राईको नम्बर दिनु, योद्धा राईको नम्बर दिइसकेपछि फेरि यहाँ आयो कि उहाँको नम्बर दिएर।
हजुर। हस्।
ठिक छ, अब
हाम्रो यो कार्यक्रमको संयोजक पनि हो, यहाँसित पनि केही लिनु छ भने यसो चाहिँ बहिनीसँग।
ए लु नमस्कार, यतापट्टि आउनु त, यतापट्टि।
नमस्कार नमस्कार।
हजुरको शुभ नाम लु भन्नु त।
मेरो अरुणा पाण्डे भट्टराई।
अरुणा मिस, यहाँहरूलाई धरानमा स्वागत छ।
धन्यवाद।
तपाईँहरू कौशी खेतीमा चाहिँ बाट चाहिँ मान्छेले कम्तीमा कति पैसा बचत गर्न सकिन्छ अथवा कि अर्ग्यानिक कुरा उत्पादन गरेर कसरी खान सकिन्छ भनेर अहिले अध्ययनमा हुनुहुन्छ होइन?
हजुर हो,
तपाईँ चाहिँ अहिलेसम्म धरानमा यही पहिलो होला हो?
म पहिलोपटक आएको।
अनि कस्तो लाग्यो त हजुरलाई?
एकदमै रमाइलो, मैले सोचे भन्दा धेरै ठुलो, धेरै रमाइलो।
हजुर
अझै यो कौशी खेती हेर्दा त झनै कति कति राम्रो लाग्यो, कति राम्रो। अब योबाट हेरेर हामी पनि यस्तै गर्छौँ भन्ने प्रयासमा छौँ।
हजुर। चेतनाको हिसाबले अब पूर्वलाई अलिकति हरेक हिसाबले हामी राम्रै सम्झिन्छ मान्छेहरूले। तपाईँहरूको पाल्पा पनि म पुगेको छु तानसेन बजारसम्म चाहिँ।
हजुर
अनि पर एउटा त्रिशुलको स्ट्याचु छ, त्यहाँसम्म पनि गएको छु।
छ। हजुर,
तर धरानमा तपाईँहरू अरू यहाँको अरू ठाउँहरू घुम्नुभयो?
हामी बुढा सुब्बा मन्दिर गयौँ, अनि दन्तकाली मन्दिर गयौँ, अनि यति नै हो।
हजुर हजुर।
हामी अरू
त्यहाँ पिण्डेश्वर जानु भएन?
पिङ्गेश्वर महादेव गएनौँ।
तपाईँहरू अब बाह्र क्षेत्र जाने कुरा छ कि छैन?
समय छोटो भएको कारणले अब यति नै हुन्छ होला। जहाँसम्म मिल्यो भने सोताङ गइन्छ हामी।
ए भेडेटार त जानुहुन्न?
भेडेटार यो पटक नजाने।
ए लु, तपाईँहरूलाई त कौशी खेतीबाट हाम्रो यहाँ दाजु दिदीहरूले राम्रै गरिराख्नु भएको रहेछ।
एकदमै राम्रो लाग्यो, एकदमै राम्रो।
ल खुसी लाग्यो तपाईँहरूको सब परिवार यहाँनिर हाम्रो धरानको 18 न्यु रोड लाइनमा आइपुग्नुभयो। तपाईँहरू सबैलाई स्वागत छ। हामीले केही नदिन सके पनि स्वच्छ अक्सिजन युक्त हावा छ, हाम्रो वरिपरि जङ्गल छ, यहाँहरूलाई welcome छ।
हस्, धन्यवाद।
विचारको लागि धन्यवाद हजुरलाई।
अवसर प्रदान गर्नुभएको तपाईँहरूलाई पनि धन्यवाद छ।
हजुरको शुभ नाम?
मेरो नाम शैलेन्द्र भट्टराई, म पाल्पा उद्योग व्यापार सङ्घको अध्यक्ष छु।
सर। ए महासङ्घकै अध्यक्ष हो?
पाल्पा उद्योग व्यापार सङ्घ, पाल्पा जिल्लाको यो व्यावसायिक संस्थाको अध्यक्ष छु।
हो त। ए ल, तपाईँलाई पनि स्वागत छ।
धन्यवाद,
हस् हजुर, हस्।
यो अवसर प्रदान गरिदिनु भयो, धन्यवाद।
हस् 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 हजुर। यो चाहिँ कौशी खेती अध्ययनमा उहाँहरू हुनुहुन्छ। अहिले चाहिँ ड्रागन फ्रुट
हाम्रो ट्यामकमाईको प्रभाव ट्यामकमाई ध्रुव राई उहाँ।
ए ए ठिक ठिक। ल एउटा यसबाट आनन्द।
अहिले बाहिर भेटौँ न।
नमस्कार।
नमस्कार है, नमस्कार। यसरी चढ्नुपर्छ है यहाँ भर्याङ, अघि मैले देखाइसकेको छु तपाईँहरू अहिले हुनुहुन्छ। अनि अङ्कल चाहिँ हुनुहुन्न आन्टी
हजुर अङ्कल त कहाँ हर्क साम्पाङकोमा जानुभयो?
अभियानमा?
हजुर उमा जानुभयो, शर्मा जानु भएको सर।
श्रमदानमा जानुभयो।
यहाँ छ त नम्बर।
के भयो र? डाइरिया भयो।
हजुरहरूको घर हो यो?
यो मेरो छिमेकी हो।
ए छिमेकी हो।
धरान कस्तो रहेछ त? तपाईँ फर्स्ट टाइम हो?
म अस्ति सेकेन्ड टाइम भनौँ, अब राम्रो रहेछ, पोखरा जस्तै रहेछ,
पोखरा जस्तै हो।
पोखरा जस्तै रहेछ कि धरान राम्रो छ।
ल, राम्रो कुकुर यहाँ छ।
यहाँको हावापानी होइन, वातावरण सबै राम्रो छ।
हजुर हजुर,
मलाई पोखरा जस्तै लाग्यो कि।
पोखरा जस्तै हो। अलिकति म निस्किन्छु। यो बसमा उहाँहरू आउनु भएको छ कौशी खेती अध्ययनको लागि।
यो चाहिँ के बिरुवा सर यो?
रुद्राक्ष हजुर, हजुर
ए रुद्राक्ष हो। यो रोपाइ बाक्लो भएन यो।
बिरुवा हो यो बिरुवा।
ए बिरुवा हो।
अब यो चाहिँ सार्नुलाई, ग्राफ्टिङ गरेर सार्नुलाई।
यो निख्रेको हो यो, अब फल्ने तयारीमा हो यो।
हजुर,
यो फल्ने तयारी हो कि निख्रेको?
ड्रागन।
ड्रागन फ्रुट अब नेक्स्ट इयर अब फल्छ। अब अस्ति नै यो त भदौ असोजसम्म कार्तिकसम्म लास्ट फल्छ।
अब नेक्स्ट इयर अहिले टिपेर सिद्धिएको।
रुद्राक्ष बिरुवा अरे। यो
यो त भयङ्कर ठुलो हुन्छ नि बुटो।
ठुलो हुन्छ यो बिरुवा कि यो बिहान।
रुद्राक्ष बिरुवा
हामी हाम्रो पालामा निस्केका छैनौँ।
बस चाहिँ गतिलो रहेछ हौ। ब्यानर अगाडिपट्टि छ अरे। तानसेन नगरपालिका टोल विकास संस्था क्षमता अभिवृद्धिका लागि कौशी खेती अध्ययन अवलोकन।
ढाकिदिनु दाइ, ढाकिदिनु न।
राख्न पनि हुन्न अरे कि यो छतमाथि सिमेन्टी र माटो भनेको शत्रु हो अरे। मैले तालिफ गरेको नि त ठेकदारको दर्ता गर्दाखेरि शत्रु हो अरे। त्यो गर्दा त्यो ओजन हुने चिज सिमेन्टीलाई ड्यामेज गराइदिन्छ अरे उहाँहरूले। त्यही भएर त्यो राख्नु हुन्न, माटो नपर्ने किसिमले राख्नु पर्यो राख्यो भने।
भिडियो बनाउनु भएको दाइ।
हामी बोलेको कौशी खेती हेर्न आएको, कसरी गर्ने छ भनेको ड्यान फुलको कागतीको।
हामी बोलेको पाल्पाबाट आएको सिकेम अरू ड्रागन फ्रुटको भयो होइन।
त्यही त 2 वर्ष रोपेको 2 वर्ष फल्दो रहेछ नि त।
ड्रागन फ्रुटको चाहिँ मलाई थाहा थिएन त्यो के अरे।
आइमाईले त एक नासै फोटो सेसन गरेको।
अब यो बाटो जुन छ नि यता सिधै कहाँ निक्लिन्छ?
कहाँ जाने
हाइवेमा। हामी अब सिधै इटारी निस्कनु पर्ने।
तपाईँहरू? इटरी जानै पर्ने कि?
इटारी जानु पर्ने बल्ल, अनि हामी पाल्पा लाग्ने।
यताको बाटो थाहा छ कि छैन?
चतराको बाटो, चतराको बाटोमा जाने।
उतैबाट जाने?
हजुर।
यहाँबाट यता लेफ्ट मोड्नु।
नभए यो बाटो जुन यो चतरा हुँदै अनि तपाईँको उसमा निक्लिन्छ नि होइन, के अरे रुप्ने के अरे,
त्यो त चतरा नै पुग्नु पर्यो त।
त्यही त चतरा हुँदै चतरा पुगेर रामपुर बेलटार हुँदै तपाईँको रुप्ने निक्लिन्छ होइन,
हो हो त्यो चाहिँ छोटो बाटो होला।
त्यो छोटो बाटो होइन, त्यही बाटो निस्किनुपर्छ कि। अब यो हाइवे नै छ, पुरै पुरै पिच छ यो।
हो, यहाँबाट जाने हो, यताबाट। यताबाट सिधै छ, पिचै हो। कोही कोही ठाउँ अलिअलि भत्केको हुन्छ, त्यो त छँदैछ। आमा कस्तो रहेछ धरान
हजुर, मलाई त बहुत राम्रो लाग्यो नि बाबु। जुन सोचेर आइरहेको थिएँ नि त्यो सोचेको काम हेर्दाखेरि खुसी लाग्यो।
तपाईँहरूको? हजुर।
यो ड्रागन फ्रुट हाम्रो उहाँ भएको अलि ठुलो थियो, हामीले घरमा लगाएको होइन, भर्सुर एक दुईवटा भए पनि गरेको थियौँ। यो सानो खालको देखेँ र के हो अब यो अर्को राम्रो खालको होला अझै पनि।
होइन, रेड ड्रागन फ्रुट नै हो।
हाम्रोमा रेडै हो, दुईवटा छ त, दुई तिनवटा छ, एउटा सेतो परेछ, तिनवटा रातो परेछ कि किनेर ल्याउँदा। तर राम्रो छ।
ए हजुर,
यो फुलहरू देख्दा पनि म कति आनन्द लाग्यो कि फुलहरू म सानो कति
हस् हस्। उहाँहरू फोटो सेसनमा हुनुहुन्छ। कौशी खेती अध्ययन अवलोकनमा आउनुभएको हाम्रो पाल्पाको तानसेन नगरपालिकाको उहाँहरू हुनुहुन्छ, फोटो सेसनमा हुनुहुन्छ। यो चाहिँ धरानको।
तर के कुरा फोटो खिच्नु भयो? भयो, रेडी, 1 2 3। ल कसको मोबाइल?
म ध्रुव राई हो। DHURBA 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 लेख्नु न, DHURBA RAI Rai. यो तपाईँहरूको युट्युबमा हेर्न सक्नुहुन्छ। यो मैले हालिदिइहाल्छु, अब तुरुन्तै हाल्छु, हाल्दा अप्ठ्यारो छैन नि। ल, धरानमा उहाँहरू आउनुभएको छ। मेरो युट्युब च्यानलबाट यो म हालिदिने भएँ।